उहाँको खुट्टा काट्नुपर्छ भन्नुभएको थियो डाक्टरले, हैन, घुँडादेखि तलतिर काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो। उहाँ हिँड्न सक्नुहुन्न थिएन, हैन, घिस्रेर हिँड्नु पर्थ्यो टोयलेट जाँदा पनि, अनि काम्ने छोप्ने समस्या पनि थियो। आज त्यो सबै परमेश्वरले मसीमा हटाएर उहाँलाई भलासँग पार्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीह
के छ त डाक्टर सर आमालाई भन्दाखेरि ग्यारेन्टी छैन, 100% ग्यारेन्टी छैन भन्नुहुन्थ्यो डाक्टर। ठिक छ, त्यसो भएदेखि म 15 दिन भइसक्यो आइसियुमा राखेको, मेरो आमा निकालिदिनु, छोरा म हो, म मरे पनि म फाल्छु, बाँचे पनि मै नै पाल्छु, यसमा चाहिँ तपाईँले कति केही नगरिदिनु होला, तपाईँलाई कुनै समस्यामा म पार्दिनँ सर भनेको थिएँ। र उहाँले त्यही दिनमा निकालिदिनु भयो र बेलुका 7 बजे मैले निकालेर लिएर गएँ। मैले त मेरो आमालाई एम्बुलेन्समा लास बनाएर लिएर गएको थिएँ। परमात्माले अहिले साहस भएर भलाचङ्गा हुनुभएको छ क्या हजुर। त्यसै त होइन नि, मैले पनि एउटा ईश्वर चिनेको थिएँ, ईश्वर चिनेको।
का सृष्टिकर्ता, त्यस जगतका मालिक सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र हिमाल पहाड तराई त कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैरी सर हजुर, उपप्रमुख सुशीला गैरी कट्टल म्याम हजुर लगायत उहाँका सम्पूर्ण घर फ्यामिलीमा, परिवारमा र उहाँका सम्पूर्ण सेक्टरमा सदाबहार परमात्मा पिता परमेश्वरको भरिपूर्ण आशिष बरिसिरहोस् भन्दै शिर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तेस्रो पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी त हाम्रो नीलकण्ठ नगरपालिका धादिङ बेसी सच्चाइ शान्त बजार सच्चाइ शाखामा सत्यताको बिउ लगेर रोपिदिनु हुने यसै सच्चाइ यसै केन्द्रका लिडर म्याम हाम्रो आशा म्याम लगायत उहाँका सम्पूर्ण घर फ्यामिलीमा, परिवारमा र उहाँका सम्पूर्ण सेक्टरमा पनि सदाबहार परमात्मा पिता परमेश्वरको भरिपूर्ण आशिष बरिसिरहोस् भन्दै शिर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी आजको यस महिमालाई आत्मादेखि जानेर बुझेर आत्माको भोजन खानुपर्छ भनेर जानेर यस सच्चाइ शाखामा यस केन्द्रमा पाल्नुहुने रहनुहुने विभिन्न शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण लिडर सर म्यामहरू, सम्पूर्ण ईश्वरका पवित्र निज सन्तानहरू लगायत क्यामेरामा रहनुहुने, वाद्य वादनमा रहनुहुने र विभिन्न सेक्टरमा रहेर परमेश्वरको महिमालाई उत्साहित बनाउनुहुने सम्पूर्णमा शिर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त गवाईमा जोड्न चाहे त 2073 सालभन्दा अगाडि विभिन्न समस्याले घिरेको पित्तथैलीमा पत्थरी, मेरो आफ्नै म्याममा त्यस्तै समस्या हैन, दिनभरि टाठो हुने, बेलुका भएपछि हैन के केले छोपेको जस्तो हुने, त्यस्तो समस्या भइरहेको समयमा कहाँ गएर उद्धार पाउला, शान्ति पाउला भनेको भन्दै गरेको समयमा 2073 सालमा अर्को शाखामा, अन्य शाखामा, यो शाखा हाम्रो सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ शाखा गएको थिएन, अर्कै शाखामा जुट्ने मौका पाएँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र होइन विभिन्न समस्या थियो, नानी जन्मिनु भयो, गोटा पर्ने, धामी कहाँ गयो भने गयो आयो फेरि उस्तै रहने, झन् समस्या बढी हुने होइन, विभिन्न पित्तथैली पत्थरी, नाकको अपरेसन गर्नुपर्छ डाक्टरले भन्नुभएको, डाक्टरको मुख गएर त्यो शैतानिक आत्माले भनेको थियो होइन, मैले अहिले बुझेको छु। र म त्योभन्दा अगाडि पनि मैले आफैले मर्छु भन्ने आत्मामा आएको थियो। मलाई खोकी लाग्ने, खकार केही नआउने होइन, त्यो अनि खाना केही पनि नरुच्ने, यतै बाहिर फर्किने होइन, उल्टी आउने त्यस्तो समस्या थियो। तर मेरो पिताले देख्नु भएको रहेछ र आज भलाचङ्गा पार्नु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। कुनै पनि अपरेसन, पित्तथैली अपरेसन पनि गर्नु परेन, पिताले नै गरिदिनु भयो। नाकको अपरेसन पनि गर्नु परेन, पिताले नै गरिदिनु भयो होइन। आज दही नखा, अन्डा नखा, चिसो पानी ननुवा भन्नुभएको थियो। आज ईश्वरले हरेक कार्य गर्न सक्ने, खान सबै नुहाउन, चिसो पानी नुहाउन सबै योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी शाखामा पनि धेरै नै होइन कार्य गर्नुभएको छ पिताले। एकजना म्याम भगवती थापा म्याम हुनुहुन्छ, उहाँको खुट्टा काट्नुपर्छ भन्नुभएको थियो डाक्टरले होइन, घुँडादेखि तलतिर काटेर फ्याँक्नुपर्छ भन्नुभएको थियो। उहाँ हिँड्न सक्नुहुन्न थिएन होइन, घिस्रेर हिँड्नु पर्थ्यो टोयलेट जाँदा पनि, अनि काम्ने छोप्ने समस्या पनि थियो। आज त्यो सबै परमेश्वरले मसीमा हटाएर उहाँलाई भलासँग पार्नुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी अस्तिमा आफैलाई होइन त मेरो बजारमा बस्दै गर्दा पसलका वरिपरिका दाजुभाइले तपाईँ कस्तो सुन्निएको भन्नुभयो, फुल्लिएको भन्नुभयो। तर मैले भने मलाई केही भएको छैन, म ठिक छु भने मैले होइन।
परमेश्वर मेरो आत्मामा हुनुहुन्छ, ईश्वर मेरो आत्मामा हुनुहुन्छ, मसँग हुनुहुन्छ, मैले ठिक छु भने। अनि यहाँ केन्द्रमा आउँदै गर्दा प्रकाश सरले पनि भन्नुभयो होइन, तपाईँ कस्तो मोटाउनु भएको, संसारको भाषा र स्वर्गको भाषा यसरी हामीले बुझ्नुपर्छ कि होइन, संसारको फुल्लिएको थियो, स्वर्गमा मोटाएको हो। अनि मैले आफूले मन उठाइहालेँ, आज ईश्वरले भलाचङ्गा पार्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो बेलामा म कहाँ जाने होला भनेर मैले छटपटिनँ होइन, मैले कराइनँ, म डराइनँ, किनकि मसँग ईश्वर हुनुहुन्छ मेरो साथमा भने प्रार्थना गरेँ, चङ्गाई गरेँ होइन, मनमा नै सधैँ प्रार्थना गरिरहेँ। पसलमा बस्दा होस्, कार्य जुन कार्य गर्दा नि मैले प्रार्थना गरिरहेँ, अन्य भाषा गरिरहेँ, भजन गाइरहेँ, चिया पकाउँछु भजन गाउँदै पकाउँछु होइन, जे कार्य गर्छु भजन गाउँदै वचन खेलाउँदै कार्य गर्छु। ईश्वरले अनि हामीलाई कार्य गर्नुहुन्छ, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामीले कुनै जात धर्मको महिमा गरेनौँ र हामीले हामीलाई जीवन दिने दाताको महिमा गरेका छौँ। यो जीवन आमाले पनि दिनुभएको, मम्मीले पनि दिनुभएको होइन, मम्मीले जन्म दिनुभएको हो। यो समुदायले पनि दिएको होइन, कुनै छिमेकीले पनि दिएको होइन, कुनै संस्थाले पनि दिएको होइन, हाम्रो परमेश्वर पिताले जीवन दिनुभएको हो। परमेश्वर पिताले भन्नुभएको छ, मैले दिएको जीवन हो, मलाई बुझाऊ, म तिमीलाई अनन्त जीवन दिनेछु, अर्को जीवन पनि दिनेछु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जसरी तपाईँ हामीले एउटा सलाइको बट्टाबाट काँटी निक्लेर बाहिर होइन पारे कोरेपछि आगो बल्छ, त्यस्तै गरी हाम्रो आत्मा र परमात्माको मिलन गरेपछि परमेश्वरको शक्ति हामीमा आउँछ र हामीलाई दिनुहुन्छ, दिइराख्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हरेक समय होइन अन्य म्यामहरूको धेरै आज एउटा विष्णु माया गुरु म्याम होइन किडनी फेल भएर होइन डाक्टरले फ्याँकिदिनु भएको, हिजो न्याउरो परेर खान पनि नसक्ने, हिँड्न पनि नसक्ने, उठ्न पनि नसक्ने हुनुहुन्थ्यो। आज हाम्रो शाखामा आएर होइन आज हरेक कुरो खाने एकदम भलासँग ईश्वरले पार्नुभएको छ, आज होइन ठिक बनाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। धेरै गवाई दिइराख्नु भएको छ। हामी जति मन बढाउँछौँ, जति मन ईश्वरमा दिन्छौँ, त्यति हामीलाई ईश्वरले कार्य गर्नुहुन्छ। समस्या त आउँछ, जति अगाडि बढे आउँछ, तर समस्या केही पनि होइन। हाम्रो सब म्यामको मुख भएर भन्नुभएको छ नि, समस्याभन्दा होइन ईश्वरले भन्नुभएको छ नि, म्याम सरको मुख भएर ईश्वरले हामीलाई भन्नुभएको छ नि होइन, समस्याभन्दा तिमी ठुला हौ, तिमीभन्दा म ठुलो छु, त्यसैले नडराउ मेरा सन्तान, किनकि म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, सङ्गमा छु, चिन्ता नगर होइन, हरेक कुरा मलाई छोडिदेऊ भन्नुभएको छ। हरेक कुरा हामीले ईश्वरलाई छोडिदिन सक्नुपर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाम भन्दै यिनै मेरा गवाई शान्त बजार, मेरो नीलकण्ठ नगरपालिका सचाई शाखा शान्त बजारको तर्फबाट सम्पूर्णमा फेरि पनि सर म्याम लगायत सम्पूर्णमा फेरि पनि सिधै उच्च सम्मान व्यक्त गर्न चाहन्छु भन्दै आजको यिनै गवाईद्वारा हजुरको सम्पूर्ण क्षेत्रमा परमेश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै हजुरको गवाईले पनि मेरो घर परिवार लगायत सम्पूर्ण क्षेत्रमा र मेरो शाखामा पनि पिता परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। त पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा।
ल तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र त्यसपछि विश्वको अग्रज अगुवा हुनुहुन्छ सर प्रकाश सर, सुशीला म्याडम, उहाँको समस्त परिवारमा मेरो शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी क्यामेराम्यान सरहरू, वाद्य साथीहरू सरहरू र जहाँ ठुलो ठुलो शाखाबाट आउनुभएको सबै ईश्वरको सन्तानलाई एक मुष्ट नम्र नमस्कार गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र मेरो नाम भन्दा ठाकुर केसी हो, घर चाहिँ पामे हो, आएको चाहिँ पामे शाखाबाट हो होइन। मैले पनि एकदम दुःख कष्ट भएर ईश्वर चिनेको हो। योभन्दा पहिला पनि म एकचोटि यहाँ आएको थिएँ होइन। ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई रहेछ। पहिला म पनि एकदम हिलोमा थिएँ, हिलोबाट जुरुक्क उठेर ईश्वरले यहाँसम्म ल्याउनु भयो। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र मैले ईश्वर चिनेको त मेरो घर परिवारको कारणले हो। पहिले मेरो श्रीमती एकदम ठुलो बिरामी हुनुहुन्थ्यो, त्यसपछि ईश्वर मैले चिनेको थिइनँ। पछि मैले यो पामे शाखाको हुनुहुन्छ लक्ष्मी म्याडम, अनु रेणु म्याडम, उहाँको परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। किनकि जब मान्छेले भनिन्छ भजनमा के अरे भजनमा भनिन्छन् ईश्वर वनमा छन् मनमा होइन भजन थियो। पहिला दिनमा त्यो आएको थिएँ र उहाँले त्यो भजन गाउनुभएको थियो। त्यो भजन मैले टपक्क टिपेर मेरो दिमागमा लाएँ, दिमागमा घुसाएँ। त्यसपछि मैले त्यही भजन आउन थाल्यो। अनि त्यसपछि यो त केही होइन रहेछ, ईश्वर त मनमा हुनुहुन्छ नि भनेर मैले त्यही गरिरहन्थेँ, सधैँ पनि भजन गाइरहन्थेँ। पहिला त केही पनि आएको थिएन हजुर। पछि त ईश्वरले आफै नै ईश्वर बोल्दै जानुभयो र ईश्वरले ठुलो काम पनि गरेर देखाउनु भएको छ।
किनकि मेरो श्रीमती पनि डाक्टरले ट्याप लगाएर पठाएको काठमाडौँ जाँदा पनि होइन। त्यसपछि म एकदम दुःख भएँ। मैले त यो सच्चाइ भन्ने त चिनेको थिइनँ त्यति बेला। पछि चाहिँ उहाँ पामेकै हुनुहुन्छ म्याडम हजुरहरू, उहाँले भन्नुभयो एकचोटि सच्चाइ आओ तिमीलाई सन्चो हुन्छ भन्नुभएको थियो होइन। मैले पनि विश्वास चाहिँ गरेको थिइनँ। जब मान्छेले चोट पर्यो, त्यो चोट लाग्यो, त्यो चोट दुख्यो, दुखेपछि बल्ल मलम खोज्दै जानुपर्ने रहेछ हजुर। त्यस कारणले मैले ईश्वर चिनेको होइन। त्यही मलमले गर्दा मलाई मेरो श्रीमती घाउ निको भयो, ठिक हुनुहुन्छ अहिले, भलाचङ्गा हुनुहुन्छ। काठमाडौँमा 3-3 महिना डाक्टरले बोलाउनुहुन्थ्यो होइन। अहिले मैले जब ईश्वर मैले चिनेँ, त्यो भजन गपाई यहाँ आएर त्यो सुने मैले, वा सर हजुरको म्याडम हजुरको वचन सुने, टपक्क टिपेर दिमागमा लागे यो त केही रहन्छ, यो त केही होइन हजुर। उहाँ नभए पनि म छु, मेरो साथमा ईश्वर हुनुहुन्छ, जे गर्नुहुन्छ ईश्वर मैले हजुरको हातमा सुम्पिदिएको छु, परमात्मा भन्छु होइन। बेलुका बिहान त्यही गर्छु, अहिले एकदम ठिक छ। र पछिल्लो समय फेरि एउटा के भयो भने मेरो आमा हुनुहुन्छ 76 वर्षको, उहाँलाई पनि एकदम ठुलो समस्या आयो। 3 दिन भयो थियो छाती दुख्यो भनेको होइन। आमा त गाउँमा हुनुहुन्छ, म पामे बजारमा थिएँ, मेरो अब व्यापारिक रूपले पनि व्यस्त थिएँ। अनि त्यसपछि मैले छोरो आमालाई लिएर आऊ भनेर मैले लिएर आएँ। लिएर आएपछि हस्पिटल लगेँ होइन। हस्पिटल लगेँ जेएमसीमा सिधै लगेर आइसियुमा राख्यो। आइसियुमा राखेर चाहिँ 15 दिन भइसक्यो, केही पनि भएन। तर म चाहिँ डराएको होइन कति पनि, किनकि आमा हुनुहुन्छ मेरो साथमा, आमाको माया यति नै हुँदै रहेछ भन्ने त बल्ल मैले थाहा पाएँ हजुर। पहिला त थाहा थिएन होला कसरी मलाई हुर्काउनु भएको थियो, त्यही तरिकालाई मैले आमालाई अहिले उपचार गरेँ। र त्यसपछि म ईश्वर मेरो साथमा हुनुहुन्छ, मैले केही जानेको छैन, हजुर नै हुनुहुन्छ। 3 दिन मरेको व्यक्तिलाई जीवित पार्नुभयो भने मेरो आमाको त सास छ नि अहिलेसम्म त भनेर म आइसियुमा जान्थेँ हजुर। आइसियुमा जाँदाखेरि जान्थेँ, आमालाई देख्थेँ, देखेपछि आँसु पनि आयो, रुन्थेँ पनि होइन। बाहिर आएर पनि म कसैलाई आँसु देखाइनँ, केवल एउटा कम्बलभित्र आँसु देखाउँथेँ कि यो भर्खरको कुरा, 1 महिनाको कुरा हो, धेरै भएको पनि छैन हजुर। र अहिले त्यसपछि डक्टरलाई मैले भने काउन्सिल भन्ने हुँदो रहेछ एउटा, त्यो राउन्ड गरेर हामीलाई ल्याएर सोध्दो रहेछ, काउन्सिल भनेको सोधपुछकारी भन्थ्यो, मलाई थाहा भएन। अनि म सोध्थेँ के छ त डक्टर सर आमालाई भन्दाखेरि ग्यारेन्टी छैन, 100% ग्यारेन्टी छैन भन्नुहुन्थ्यो डक्टर। ठिक छ त्यसो भएदेखि म 15 दिन भइसक्यो आइसियुमा राखेको, मेरो आमा निकालिदिनु, छोरा म हो, म मरे पनि म फाल्छु, बाँचे पनि मै नै पाल्छु, यसमा चाहिँ तपाईँले कति केही नगरिदिनु होला, तपाईँलाई कुनै समस्यामा म पार्दिनँ सर भनेको थिएँ। र उहाँले त्यही दिनमा निकालिदिनु भयो। र बेलुका 7 बजे मैले निकालेर लिएर गएँ। मैले त मेरो आमालाई एम्बुलेन्समा लास बनाएर लिएर गएको थिएँ। परमात्माले अहिले साहस भएर भलाचङ्गा हुनुभएको छ क्या हजुर। त्यसै त होइन नि, मैले पनि एउटा ईश्वर चिनेको थिएँ, ईश्वर चिनेको कारणले भएको। अहिले चाहिँ अक्सिजन डक्टरले भन्नुहुन्थ्यो होइन, आमालाई चाहिँ अक्सिजन आजीवन लाउनुपर्छ भन्नुभएको थियो। अहिले अक्सिजनबाट छुटकारा दिइसक्नु भयो, अहिले लाउन परेको छैन। अहिले टोयलेट जाने आफै हुनुभएको छ, खाना आफै खानुहुन्छ, बाहिर आएर पनि बस्नुहुन्छ। यो त ईश्वरको ठुलो योजना छ हजुर। ईश्वर मैले जसले ईश्वर चिन्छ, सानो चोट होइन हजुर, ठुलै चोटले ईश्वर चिनिँदो रहेछ हजुर। मैले पनि यही दुःख कष्ट गरेर बुझेको थिएँ। पहिला त भन्नुहुन्थ्यो सबैजनाले सच्चाइ त अब यस्तै हो, क्रिस्चियन हो भन्नुहुन्थ्यो, तर होइन हजुर। पहिला त मैले पनि भनेको थिएँ, अहिले त एकदम भला हिक्मतका साथ कहाँ जाने भने सच्चाइ केन्द्र जाने भने म हिँड्छु। अहिले एकदम म ढुक्क छु। तपाईँहरूले पनि कति पनि सानोमा नगर्नु होला। जब ईश्वरको मन्दिरमा आउनुभएको छ, तपाईँको समस्या परेर अवश्य नै हो। यहाँ आएपछि हजुरहरूको समस्या अवश्य नै ईश्वरलाई दिनुहोस्, ईश्वरले भला चङ्गा राख्नुहुन्छ। र समय भइसक्यो, ल यति भन्दै आजलाई त हस्त बिदा चाहन्छु। नमस्कार।
धन्यवाद गर्छु। जगतकै महान मालिक हाम्रो पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र हामीहरू सबैलाई सत्यताको मार्ग देखाउनु हुने, सत्य ईश्वर चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि एकदम नम्र नमन, उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि ईश्वरको आत्माबाट पुनर्जन्म भएर आउनुभएका हाम्रो आत्मिक जनहरूप्रति पनि एकै मुष्टमा म कमला तामाङको तर्फबाट नम्र नमन, उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि लिडरजनहरू हुनुहुन्छ सम्पूर्णलाई एकै मुष्टमा नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष। क्यामराम्यान सर हजुरहरू, बाजा म्युजिसियनमा बस्नुहुने सर हजुर, सम्पूर्णमा एकै मुष्टमा नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ईश्वरको सुसमाचार सुनाउनु हुने मेरो आफ्नै जेठानी दिदी, उहाँलाई गोमा तामाङ, उहाँ पनि जहाँ जस्तो अवस्थामा भए पनि एकदम नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण गराउनु हुने हाम्रो यही हाउसिङ केन्द्रको लिडर हुनुहुन्छ तारा नेपाली म्याम हजुरलाई पनि एकदम नम्र नमन, उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई चङ्गाइ गरिदिनु भयो सुशीला म्याम हजुरले, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष, नम्र नमन भन्न चाहन्छु। र मैले परमेश्वर चिने मेरो श्रीमानको कारणले, अहिले ईश्वर चिनेको त धेरै भयो है, तैपनि पहिलोपटक स्टेजमा उभिएर गवाई भन्दैछु। यो पनि जीवनको ठुलो गवाई हो होइन। ईश्वर पितालाई चिन्नु र ईश्वर पिताले हामीलाई चुन्नु नै जीवनको सबैभन्दा ठुलो गवाई हो। र यहाँ आउने बेलामा मेरो श्रीमान चाहिँ ढाड दुखेको बिरामी हुनुहुन्थ्यो होइन, ढाडको रोगी। अनि सुई लगाउँदै हिँड्नु हुँदो रहेछ। मलाई खासै भन्नु भएन त्यतिखेर, हामी सांसारिकमा हुँदा त्यही त हो नि होइन, सानो सानो कुरामा धेरै पिर गर्ने, त्यही भएर नभन्नु हुँदो रहेछ। अनि जब नर्सिङ होमबाट मोडल हस्पिटलमा भर्ना भएर बस्नु भनेर रिफर गरिदिनु भयो, अनि बल्ल थाहा पाएँ मैले मेरो श्रीमान बिरामी हुनुहुँदो रहेछ भनेर होइन। त्यतिखेर मोडल हस्पिटलमा ढाड दुखेको उहाँको चाहिँ नसा च्यापिएको समस्या रहेछ। अनि भर्ना भएर बसेपछि उहाँलाई चाहिँ एकैचोटि प्रेसर पनि देखायो होइन, यो मेरुदण्डको भाग यस्तो बाङ्गिएको रहेछ उहाँको। अनि सिधा भएर नसा तान्ने क्रममा चाहिँ उहाँलाई त्यो बालुवा झुन्डाएर राख्दो रहेछ होइन हस्पिटलमा। त्यसरी राख्दाखेरि अब त्यतिखेर नि 80-85 केजी हुनुहुन्थ्यो है, त्यतिको मान्छेलाई सुतेरै खाने सुतेरै उठ्ने गर्ने क्रममा उहाँलाई प्रेसर बढेर छातीको मुटुको दाहिने भाग फुलेको छ भन्नुभएको थियो है। धेरै वर्ष अगाडिको हो त्यो। मेरो सर हजुरको गवाई त यहाँहरूले सबैले सुन्नु भएको छ है, राजु तामाङ। त्यसो गरेर उहाँ यहीँ सच्चाइ केन्द्रमा जुटेपछि उहाँ निको हुनुभएर अहिले उहाँ कतारमा हुनुहुन्छ है। 2 वर्ष पुरा छुट्टीमा आएर पनि यहाँ गवाई भनेर नि जानुभएको थियो होइन। यहाँ सर म्यामहरूले, मेरो सर हजुर चाहिँ एकदम धैर्यता गर्ने के, यहाँ भिडभाडमा पनि कुरेर बस्नुहुन्थ्यो, म लास्टसम्म बसेर चङ्गाएर जान्छु भनेर उहाँ बस्नुहुन्थ्यो। यहाँ आउँदाखेरि मेरो सर एकैछिन 1 मिनट जति पनि एउटै पोजिसनमा बस्न सक्नुहुन्थेन है, गाह्रो हुन्थ्यो उहाँलाई। तर मेरो जेठानी दिदीले सुसमाचार सुनाएर आएपछि सुरुको दिनमा आउँदा मैले ऊ त्यो पोलको आडमा अडेस लाएर राखेको थिएँ कि, तर उहाँ बसेर सुन्दा सुन्दै त्यो दिनमा उहाँलाई 3 घन्टा कसरी कट्यो थाहा नै पाउनु भएन। ईश्वरको योजना है, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको महान नाउँमा। र सर हजुरले, मेरो सर हजुर जहिले त्यो कुनामा बस्दा कुरेर बसिराख्नुहुन्थ्यो पालो, पछि खाली भएपछि जान्छु भनेर। तर हाम्रो सर हजुरले त्यति केयर आउँदो रहेछ अगुवालाई, वहीँ गएर भिडलाई छाडेर पनि प्रकाश सर हजुरले उतै कुनामा गएर चङ्गाइदिनुहुन्थ्यो है। यसमा पनि सर हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको महान नाउँमा। अहिले मेरो सर हजुर कतारमा पनि सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतार खडा गरेर होइन महिमा गरेर हिँड्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो सर हजुरले जुन इच्छा चाहतले महिमा गरेर हिँड्नु भएको छ त परमेश्वर पिताले जान्नुहुन्छ होइन, आफ्नो सन्तानलाई कहाँ कसरी राख्ने, कस्तो अवस्थामा छ, उहाँले परमेश्वर पिताले डोराएको बाटोमा हिँड्नु भएको छ होइन। साथै आफू त उद्धार सुधार भए भनेर मेरो सर हजुरले टिकटककै लाइभमा पनि महिमा चलाउनुहुन्छ है। नेपालको 3:30 बजेदेखि 6:30 बजेसम्म राजु तामाङ आइडी लिएर टिकटकमा पनि धेरैलाई, यहाँ नेपालमा भएकाहरूलाई भन्दा पनि विदेशमा हुनेहरूको लागि होइन धेरैलाई उद्धार भएको छ। विदेशको घर घरमा चाहिँ कति सर म्याम हजुरहरू होइन आफ्नो गवाई भन्न नपाइरहेको कस्तो कस्तो समस्यामा हुनुहुन्थ्यो नि, त्यो उहाँ म्याम सरहरूले एउटा आफ्नो गवाई सेयर गर्ने वातावरण बनाइदिनु भएको छ है। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा।
हामीलाई यति महान ईश्वर चिनाइदिनु हुने हाम्रो सर हजुर म्याम हजुरको लागि एकपटक जोरदारले ताली बजाइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। साथै मेरो सर हजुरले लगभग 10 वर्षको उमेरदेखि खानुभएको सुर्ती है, अहिले मेरो सर हजुर 47-48 वर्षको हुनुभयो र 1 वर्ष जति भयो उहाँले त्यो सुर्ती पनि छोड्नुभयो है। यो पनि ठुलो गवाही हो। सानैदेखि लागेको लत छुटाउन साह्रै गाह्रो हुन्छ होइन, त्यो पनि मेरो सर हजुरलाई परमेश्वर पिताले छुटाइदिनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र मेरो समस्या भन्नुपर्दा त शारीरिक रोग अनेक थियो भने पनि मेरो श्रीमानको हालतको अगाडि मैले आफ्नो समस्या देखेको थिएन होइन। तर यहाँ म फर्स्टचोटि आउँदाखेरि मलाई म्याम हजुरले चङ्गाउने बेलामा के समस्या छ भन्नुभयो, अनि म त मेरो श्रीमानको कारणले आएको थिएँ भनेको म्याम हजुरले तपाईँलाई भन्नुभयो होइन। मलाई त सबै ठिकै छ म्याम हजुर, त्यही नै आइमीको समस्या होइन, अलिअलि मासिक गडबडी हुने, ढाड कम्मर खाने यस्तो थियो। अनि मैले त्यही भने। अनि चङ्गाइ गरेर घर गएपछि त मेरो ढाड चाहिँ बेसरी दुख्थ्यो कि, टाउको दुख्ने र ढाड दुख्ने समस्या चाहिँ थियो। अनि घर गएपछि त्यो दिन चाहिँ अलि शिर भारी भएको थियो भने त्यो भोलिपल्ट उठ्दाखेरि त मेरो त शरीर पुरै फुलको थुङ्गा जस्तो के, यस्तो आनन्द बनाइदिनु भयो परमेश्वर पिताले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र यो सच्चाइमा जुटेको त 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो होइन। तर हाम्रो सर हजुरले भन्नुहुन्छ नि, आत्मिकताको खेतीको खेतालो गर्न आएका छौँ हामी यहाँ। अब यो समय हामी ड्युटी गर्न जान्थ्यौँ भने हामीले पैसा पाउँथ्यौँ होइन, त्यो पैसाले के किन्न पाइन्छ त? चिज र वस्तु मात्रै किन्न पाइन्छ होइन पैसा तिरेर। हामी यहाँ खेतालो गर्न आएको सट्टा हामीले के पाउँछौँ त? परमेश्वरको आशिष पाउँछौँ। यो आशिषले के किन्न पाइन्छ? सुख, शान्ति, समृद्धि, जुन पैसाले किन्न पाइँदैन होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। पहिलोचोटि बोलेको छु, केही गलत घटी कमी भए परमेश्वर पिताले क्षमा गरिसक्नुभयो भन्दै हस्त सम्पूर्णबाट म ओझेल पर्न चाहन्छु। इच्छा र चाहत भन्नुपर्दा हर समय परमेश्वर पिताको भयमा रहेर ईश्वरको ज्ञानी सन्तान भएर हिँड्ने इच्छा चाहत छ, यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो भन्दै हस्त सम्पूर्णको घरमा मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद येशू मसीहको नाउँमा। यो ईश्वरको लागि सबैले शिरभन्दा माथि तालीले सम्मान गर्नु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। म पनि पहिला नै गवाई भन्न आउँदैछु। यहाँको प्रकाश सर, सुशीला म्याम, सुशीला म्यामको होल फ्यामिलीलाई सबैलाई नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुपर्दा मैले ईश्वर चिनेको मेरो ठुलो बाबु अमित मानन्धरको तर्फबाट हो। ऊ 32-33 वर्ष भइसकेको थियो। 5 वर्ष अगाडिदेखि नै मैले दुलै खोजिराखेको थियो होइन, मिल्ला मिल्ला जस्तो हुने, मिल्दै नमिल्ने। अनि एक दिन मेरो बनेपा शाखाको शारदा म्यामले गाडी लिएर आएको थियो, चमा घुम्न जाने हो भन्नुभयो। अनि म जाने हो भनेर जाँदाखेरि बाटोभरि मलाई गाली गर्दै लानु भएको थियो, तपाईँले चमा गरनचङ्गाई नगरेसम्म तपाईँको बाबुको बिहा पनि हुँदैन भन्न थाल्यो होइन। म त अब महिमामा त जान्थेँ, नाच्थेँ, आउँथेँ, 2 वर्ष त्यसरी बितायो। यसको पनि मलाई ईश्वरले अलि ढिलाइ चुन्नु भएछ, यसको लागि पनि अर्बौँ खर्बौँ धन्यवाद येशू मसीहको नाउँमा। अनि मेरो छोरीले त्यसरी भन्नु बित्तिकै अनि मैले त्यहीँ गरन चङ्गाई गरेर आएँ होइन। गरन चङ्गाई गरेर आएपछि मेरो बाबुको त कति टाढा टाढादेखि नै दुलै हेरिरहेको थियो। त्यहीँ काठमाडौँकै नयाँ बजारकै केटी पनि मिलिहाल्यो होइन, एकदमै मिल्यो, छिट्टै बिहे पनि भइसक्यो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। अनि मेरो बाबुको ठुलोको बिहे भइसक्नु बित्तिकै मेरो कान्छा छोराले पनि, उसको पनि, मेरो कान्छा छोरा क्यानाडामा छ, उसको नाम चाहिँ अजित मानन्धर जन्म दर्तामा राखेको छ भने त्यो उसमा चाहिँ फेरि यो नागरिकतामा चाहिँ अजित मानन्धर मात्रै राखेछ। अनि मम्मी मम्मी मेरो एप्लाई गर्नको लागि तपाईँले वडामा गएर पैसा खुवाएर भए पनि मेरो यो कागज मिलाएर ल्याउनु भन्नुभएको थियो होइन। अनि मैले त ईश्वरलाई नसम्झी गएर अब पैसा दिएर 5000 जति पैसा दिन्छु बनाएर ल्याउँछु भनेर उठेर गइहालेको थिएँ होइन। जाँदाखेरि वडाबाट यहाँ हुँदैन, तपाईँले न्यु रोडमा बनाएको हो, त्यहीँ जानुहोस् भनेर पठायो। त्यहाँबाट त्यहाँ जाँदाखेरि पनि उता बिल्डिङ यता बिल्डिङ तिनवटा बिल्डिङ चालिसक्यो, त्यो तपाईँको काम अहिले हुँदैन, एक महिना पछाडि आऊ, 2 महिना पछाडि आऊ भने म यतिकै फर्केर आएँ होइन। अनि एक हप्ता जति हुनु लागिसकेको थियो। अनि मेरो मनमा के आयो भने मैले कसको के बिगारेको छ र मलाई किन डर चिन्ता लागिराख्यो, अब म मेरै वडामा जान्छु भनेर होइन। अलिकति पैसा सामान उठाएर परमेश्वर पितालाई 5-10 मिनट जति सामान उठाएर अन्य भाषा गरेर अनि सरासर वडामा गएँ त। अनि तपाईँ किन यता आउनुभएको, तपाईँलाई उता पठाएको होइन भन्नुभयो होइन। अनि मैले चाहिँ त्यहाँ 2 थोपा आँसु पनि देखाइदिएँ, किन रुनुभएको किन रुनुभएको भन्यो होइन ऊ सरले। अनि मेरो बच्चा यहाँ भएको भए म जे पनि गर्नु सक्छ, विदेशमा छ, क्यानाडामा छ, ऊ त्यहाँ रोइसक्यो, आमा त हो, अनि मलाई आँसु आउँदैन भन्दाखेरि ल ल नरुनु, काम बनाइदिइहाल नानी भनेर एक पैसा पनि खर्च नगरिकन यो पनि काम मिलाइसक्यो परमेश्वर पिताले। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद। अनि छ नि पिता। अनि त्यसो भएपछि मेरो बाबुलाई त्यो बेलुका ठुलो बाबु अफिसबाट आउनु बित्तिकै त्यो कागज पठाइहालेछ। पठाउनु बित्तिकै उसले एप्लाई गरेछ होइन। एप्लाई गर्नु बित्तिकै उसको प्यार त आइहालेछ। अनि मम्मी मम्मी मेरो प्यार आयो भने अब ल राम्रै भयो भनेर, होइन मम्मी हामी त अब काठमाडौँ नेपाल आउने हो, नेपाल आएर बिहे गरेर जाने भन्न थाल्यो। मैले त पैसा जति मेरो ठुलो बाबुको पालोमा सबै सकाइसकेका थिएँ, मलाई त एकदमै पिर पनि भयो। अनि किन बाबु यति छिटो? होइन मम्मी ठुलो गर्ने होइन, जन्त पनि धेरै लाने होइन, थोरै थोरै लाने, काम चाहिँ सकाइहाल्ने हो भन्न थाल्यो। अनि उनीहरू त अब मैले भन्दा आएको त मलाई पनि 6 वर्ष भइसकेको थियो, कहिले भेटौँला जस्तो त भएको थियो। अनि उनीहरू पनि आएर होइन यहाँबाट बिहे गरेर भव्यले बिहे पनि भयो, भोज पनि खायो, अनि उनीहरू गयो। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा।
का सृष्टिकर्ता सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त हाम्रो विश्वकै अगुवा भन्न चाहन्छु म हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई टाढैबाट सम्मान गर्थ्यौँ काठमाडौँबाट, आज उहाँकै काखमा आएर सम्मान गर्न पाउँदा एकदम खुसीका साथ नम्र नमस्कार तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानबाट काठमाडौँको मुटु बसपार्क एरिया मैपी शाखामा पनि सत्यताको बिरुवा लएर रोपेर रोपेर हामी सबैको उद्धार दिनुहुने हाम्रो चारैजना अग्रज अगुवामा नम्र नमस्कार तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। र त्यस स्थानबाट पनि धर्मस्थली शाखामा सच्चाइको बिरुवा ल्याएर रोपेर हामीलाई एकदम महिमा दिनुहुने हाम्रो नानी मैया म्याम हजुर, सर हजुरको समस्त फ्यामिलीमा नम्र नमस्कार तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो केन्द्रीय प्रमुख सर हजुरहरू, लिडर म्याम हजुरहरू र जति पनि शाखा शाखाबाट उपस्थित रहनुहुने प्रमुख तथा उपप्रमुख सम्पूर्ण सर म्याम हजुरमा नम्र नमस्कार तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले सुसमाचार पाएँ, मेरो साथी हुनुहुन्छ रिता श्रेष्ठ प्रधानबाट र मैले ग्रहण चङ्गाई पाएँ। हाम्रो अग्रज अगुवा कश्मिरा मरासैनी म्याम र हेमा म्यामको हात भएर, कश्मिरा मरासैनी म्यामको मुख भएर उहाँहरू पनि जस्तो सुकै अवस्थामा हुनुहुन्छ नम्र नमस्कार तथा ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। त मैले आज सत्यताको यो महिमा चिने, ईश्वरलाई चिने मेरो छोराको कारणले। मेरो छोरा जन्मिँदै एकदम अशक्त हुनुहुन्थ्यो, जो छोरालाई एउटा लिटो एउटा पानी पियाउन पनि उहाँलाई चार हातखुट्टा समातेर नाक थिचेर पानी खुवाउने अवस्था थियो र संसारका हरेक चिज वस्तुबाट फ्याँकिएको थियौँ। हरेक हस्पिटलका डाक्टरहरूले फ्याँक्नु भएको थियो, किनकि यसको लागि कुनै सम्भव छैन, उपचार छैन, यसको लागि केही पैसा खर्च नगर्नुहोला भनेर हामीलाई ट्याग लगाइएको थियो। त परमात्मा परमेश्वर पितालाई जुन दिनदेखि हामी ग्रहण गरेर परमेश्वरको राज्यलाई हामीले देख्यौँ, राज्यमा पाइला टेक्यौँ, आज 6 वर्षको अवधिमा आज मेरो छोरा यहाँ आएर यहाँदेखिबाट बिहान एउटा हातको औँला समातेको भरमा
आज लेक साइड फेवाताल सबै घुमेर यहीँ परमेश्वरले ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त त्यसै समयमा एकदम जिन्दगी डामाडोल भएको थियो। छोरा अशक्त, सर एकदम कुलतमा फस्नु भएको थियो र आफूमा पनि हरेक समस्या शिरदेखि पैतालासम्म जति पनि पैताला पोल्ने, हातखुट्टा झमझमाउने, एकदम घुँडा दुख्ने, त त्यस्तो बच्चालाई लिएर हिँड्दा हिँड्दै पाठेघर सरेको थियो र मलाई पाइल्स एकदम लास्ट स्टेपमा थियो। त म एकदम अल्सर भइकन, ग्यास्ट्रिक भइकन अल्सर भइसकेको थियो, टाउको दुख्ने माइग्रेनको समस्या थियो। त जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेर मैले हाम्रो पिता परमेश्वर आत्मामा हुनुहुन्छ र हाम्रा गुरु येशू मसीह हाम्रो शिरमा हुनुहुन्छ भनी विश्वास गरेँ, त्यसै दिन भोलिपल्टबाट मेरा ढाड दुख्ने समस्या, पाइल्सको समस्या र अल्सरको समस्या चाहिँ एक दिनमै परमेश्वरले निको पार्नुभयो। पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त त्यस समय जति पनि कमाएको पैसा पनि डामाडोल पारेको थियो शैतान आत्माले। घरमा झै झगडा, दिनदिनै अशान्ति, कहिले गएर बालाजु विष्णुमतीको खोलाबाट हाम फाल्न खोज्थेँ, कहिले आफ्नै पसलबाट सटरमा डोरी लाएर झुन्डिन खोज्थेँ। त्यस्तो अवस्थामा शैतान आत्माले पुर्याएको थियो भने आज परमेश्वर पिताले उच्च स्थानमा राखेर हाँसी खुसीका साथ महिमा गरेर हिँड्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हरेक कुरामा उच्च स्थानमा राख्नुभएको छ र आज 6 वर्षको अवधिमाथि घुँडा दुख्ने समस्या हराए, टाउको दुख्ने माइग्रेन समस्या हरायो, हातखुट्टा पोल्ने समस्या हरायो, पाठेघर आफै ठाउँमा आयो, हरेक समस्याबाट परमेश्वरले छुटकारा दिनुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सर हजुरले नखाने भनेको केही थिएन, चुरोटदेखि सुर्तीदेखि रक्सीदेखि सारा चिज खाने पनि र उहाँलाई छोप्ने काम्ने समस्या थियो, त्यो पनि आज परमेश्वरले हटाएर आज हाँसी खुसीका साथ महिमा गरेर हिँड्ने योग्यको बनाउनु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान हाम्रो परमेश्वर पिता चिनाइदिनु भयो र आज यो महिमामा यो नयाँ जीवन पाएर हिँड्ने योग्य बनाइदिनु भयो। हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त फ्यामिलीमा फेरि पनि नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले तैँले आँखाले नदेखेका, मनले कल्पना नगरेका, कानले नसुनेका कार्य मैले तँलाई गरेर देखाउने छु मेरो सन्तान भन्ने आज यो वचन यसरी पुरा गराइदिनु भएको छ। यसको लागि पनि फेरि पनि परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पाइलै पछि परमेश्वरले गवाई त ठुल्ठुला ठुल्ठुला दिनुभएको छ। मेरो मुख्य गवाई नै धमिराले खाएको रुख जस्तो शरीरलाई आज यति अडा र खडा परमेश्वरले बनाउनु भयो। यिनै गवाईका साथ सम्पूर्णको घर परिवारमा पनि दबाई भइसक्यो भन्दै यहाँ मैले जो जतिबाट वचन पाउँछु, शिक्षा पाउँछु, गवाई पाउँछु, हरेकबाट मलाई पनि दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको यस महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि नम्र नमस्कार तथा ईश्वरको भरिपूर्णको आशिष व्यक्त गर्दै महिमाबाट बिदा हुन्छु। पितालाई धन्यवाद येशू मसीहको नाम।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। परमात्मा पिता हाम्रा यसै सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज प्रकाश सर, सुशीला म्याडम, सूचना नानी, सानो नानी, विजय सर, उहाँका सम्पूर्ण परिवारलाई शिर नुगाई ढोगाई ईश्वरको भरिपूर्ण आशिष। यसै केन्द्रका लिडरजनहरूलाई पनि शिर नुगाई ढोगाई ईश्वरको भरिपूर्ण आशिष। ठाउँ ठाउँबाट शाखा शाखाबाट आउन हुने अग्रज सहअग्रज लिडरजनहरूलाई पनि शिर नुगा ढोगाई ईश्वरको भरिपूर्ण आशिष। यसै भवनमा आएर हाम्रो उद्धार हुन्छ भनेर आउन हुने परमेश्वरका आत्मिक जनहरूलाई पनि शिर नुगा ढोगाई ईश्वरको भरिपूर्ण आशिष। परमात्मा पिता यसै न्यु रोड शाखाका हाम्रा अग्रज राजेन्द्र सर, सुकमाया म्याडम र धारापानी शाखाका रत्न म्याडम, सागर सरलाई पनि शिर नुगा ढोगाई ईश्वरको भरिपूर्ण आशिष। परमात्मा पिता मेरो गवाई भन्न पर्ने भएर म आज उठेको हुँ। पिता परमात्मा पिता परमेश्वरसित परमेश्वर पितालाई अनगिन्ती धन्यवाद टकाउँछु पिता येशू मसीहको नाउँमा। मेरो आज 1 हप्ता 10 दिन जति भयो मेरो आज मुटु हेरेको। मेरो मुटु हेर्दाखेरि मलाई यहाँ तारबाट यहाँबाट तार हालेर डाक्टरले हेर्नुभयो, हेर्दाखेरि तपाईँको दुईवटा भेल बन्द भएको छ भन्नुभयो। ईश्वर हजुर नै हुनुहुन्छ, म त केही छैन भनेर मैले मिसिनमा बस्दाखेरि पनि पिता परमेश्वर हजुर हजुरको सन्तान हो नि पिता, मलाई त केही थाहा छैन, आज मलाई घुमायो चक्कर लायो भनेर डाक्टरलाई देखाउन गएको थिएँ। डाक्टरले के भन्नुभयो भने तपाईँलाई त एकपल्ट हेर्नुपर्छ भनेर मणिपाल हस्पिटलमा लगेर म 2 दिन बसेर यो मिसिनभित्र डाक्टरले राख्नुभयो। राखेपछि मलाई एकदम पुरा एकदम तार हालेर हेर्दाखेरि तपाईँको भेल दुईवटा पुवाल परेको छ, तपाईँ 2.5 लाख लाग्छ, तपाईँ अहिले फेर्नुहुन्छ कि पछि फेर्नुहुन्छ? होइन, म त अहिले फेर्दिनँ, पछि नि फेर्दैन, ईश्वरले फेरिसक्नुभयो भनेर ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसीको नाउँमा। परमात्मा पिताले यस्तो अद्भुत अद्भुत गवाई दिएको हुनाले मैले सियो हराएको नि गवाई भन्नुभयो परमेश्वरले भन्दा मैले यत्रो हेर्दाखेरि न म परमेश्वरलाई कति गरेर गएर सुनाउने होला यो मेरो गवाई भनेर म हजुरहरूको सामुन्ने आएर यो गवाई सुनाएको छु। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसीको नाउँमा। अब यो खोल्नको लागि 24 गते बोलाउनु भएको छ। 24 गते पनि फेरि त्यो टाइममा नि म ईश्वरसँगै मागेर जानेछु, ईश्वर हजुर नै हुनुहुन्छ साथमा भनेर भन्ने इच्छा गर्दैन। म परमेश्वरको सन्तान भएपछि म किन डराउने? डराउनु त अब देखा परेपछि घरको परिवारले जानुहोस् न एकपल्ट त हेर्नुपर्छ भने अब काम गर्दाखेरि फननन घुमाउनु लाग्यो, घुमाएपछि जानुहोस् तपाईँ एकपल्ट त हेर्नै पर्छ भनेर जाँदाखेरि डाक्टरले भन्नुभयो तपाईँको त दुईवटा भेल दुईवटा बन्द भएको छ, यो बन्द चाहिँ तपाईँको 2.5 लाख लाग्छ, तपाईँ अहिले गर्नुहुन्छ कि पछि गर्नुहुन्छ भन्नुभएको थियो। हे ईश्वर हजुरै हुनुहुन्छ, म त केही जान्दिनँ भनेर त्यहाँबाट अन्य भाषामा बसेँ थिएँ। हस्पिटलमा पनि मैले आनन्द अन्य भाषामा बसेर प्रार्थना गरेँ, हे ईश्वर मलाई यस्तो हुनुहुन्न भनेर मैले मागेर आएँ। आज मैले घरमा आएर खानेकुराहरू अब जे पाएको त खानुहुन्न, दाल भात तरकारी खाइरहेको छु। डाक्टरले पनि के भन्नु, मुख बार्नुपर्छ भन्नुभएको छ, तर ईश्वरले मुख बार्न भन्नुभएको छ, के भन्छ भन्नुहुने तपाईँलाई अब त्यस्तो गर्न नसक्ने भए तपाईँलाई म थोरै थोरै दबाई दिएर दबाईबाट निको बनाउने छु, ल हेर्नु हेरौँला हेर्नुहोस् भनेर मलाई 24 गते बोलाउनु भएको छ। परमात्मा पिताले दिनुभएको गवाईले सम्पूर्णलाई दबाई भयो। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसीको नाउँमा। आज सियो हराएको नि गवाई भन्नुहुन्थ्यो, यत्रो हाम्रो मुटुमा हिँडेको तार हिँडेको हुँदाखेरि म आएर हजुरको सामान्यहरू मैले यो गवाई सम्पूर्णलाई सुनाएको छु। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसीको नाउँमा। आजका सञ्चालित म्याडमलाई पनि मेरो शिरनङ्गा ढोगा ईश्वरको भरिपूर्ण आशिष। आज मेरो गवाईले सम्पूर्णलाई दबाई भयो भन्दै म यहाँबाट बिदा हुन्छु। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसीको नाउँमा।